नमस्कार मित्र, आज म एउटा धर्म सम्बन्धी जानकारी दिन गइरहेको छु। आज म यज्ञमा हवन गर्दा स्वाहा किन भनिन्छ र यसको महत्व के हो, यसको बारेमा जानकारी दिइरहेको छु। तपाईले भने यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेललाई दबाउनुहोस् र सम्पूर्ण जानकारीको लागि तपाईले सुरुदेखि अन्तिमसम्म यो भिडियो हेर्नुहोला। धर्ममा स्वाहाको महत्व हामीहरूमध्ये धेरैजनालाई थाहा छैन। ऋग्वैदिक आर्यहरूले यज्ञ गर्ने परम्पराका दौरान देवता समक्ष हवन गरिरहेको सामग्री पुर्याउनका लागि अग्निको प्रयोग आरम्भ गरे। किन्तु यज्ञ वेदीमा हवन गर्ने बेला स्वाहा शब्दको उच्चारण गरिन्थ्यो। वास्तवमा स्वाहाको अर्थ आफैमा धेरै रोचक छ। देव आह्वानका लागि मन्त्र पाठ गर्दै स्वाहा शब्दको उच्चारण गरेर निर्धारित हवन सामग्रीको भोग अग्निको माध्यमबाट देवता समक्ष पुर्याइन्छ। यो स्वाहाको निर्धारित नैरुक्तिक अर्थ हो सही रीतिपूर्वक पुर्याउनु। परन्तु के र कसलाई अर्थात् आवश्यक भौतिक पदार्थ उसको प्रिय समक्ष पुर्याउनु। हवन अनुष्ठानको यो अन्तिम महत्त्वपूर्ण क्रिया हो। कुनै पनि यज्ञ तबसम्म सफल मानिँदैन जबसम्म हवन गरिएको सामग्रीको ग्रहण देवताले गर्दैनन्। देवता यस्तो ग्रहण तब मात्र गर्छन् जब स्वाहा उच्चारण गरेर अग्निमा अर्पण गरिन्छ। निश्चित रूपमा मन्त्र विधान संरचनको आरम्भमा नै यो तथ्यमा विचार गर्न सुरु भएको थियो कि आखिर हवन गरिएको सामग्री कसरी देवता समक्ष पुर्याउने। विविध उपायद्वारा कैयौं प्रयास याज्ञिक विधानलाई सञ्चालित गर्न व्यक्त गरियो। अन्ततः अग्निलाई माध्यमको रूपमा सर्वश्रेष्ठ पाइयो भने उपयुक्त शब्दको रूपमा स्वाहाको गठन भयो। अग्नि र स्वाहासँग सम्बन्धित पौराणिक आह्वान पनि धेरै रोचक छन्। श्रीमद् भागवत तथा शिवपुराणमा स्वाहासँग सम्बन्धित वर्णन गरिएको छ। यसको अतिरिक्त ऋग्वेद, यजुर्वेद आदि वैदिक ग्रन्थमा अग्निको महत्त्वबारे अनेक रचना गरिएका छन्। आदरणीय मित्र, यस्ता विविध जानकारी लिएर फेरि पनि उपस्थित हुनेछु। तपाईँले भने यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेललाई पनि दबाउनुहोस्। तपाईँलाई आवश्यक परेको सामग्री उपयोग पनि हुन सक्छ र नभए पनि तपाईँका साथीभाइहरूलाई र अरूलाई पनि महत्त्वपूर्ण हुन सक्छ। त्यसको लागि सेयर गर्न नभुल्नुहोला। यस कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।